हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई नमस्कार। सबैजना सन्चो आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। आज चाहिँ म यो थुमीको र स्यामरामको, गोर्खा जिल्लाको थुमी र स्यामरामको बिचको पुल हेर्न जाँदैछु। अनि मेरो साथमा चाहिँ बाबुन दाई हुनुहुन्छ, मेरो भिनाजु हुनुहुन्छ। हामी तिनजना मिलेर चाहिँ आज चाहिँ यो यहाँ यो बसेरीको र लोकाको पुलभन्दा पनि लामो पुल छ अरे भनेर सुनेका छौँ। त्यसको विषयमा हामीलाई खासै जानकारी छैन। अब कुन लामो हो र कुन गहिरो कुन उचाइमा छ त्यो त त्यहीँ गएपछि मात्रै जानकारी पाउँछ हुन्छ। आज चाहिँ हामी त्यही पुल हेर्नलाई चाहिँ हामी तिनजना चाहिँ हाम्रो आफन्तै मिलेर जान लागेको। अहिले चाहिँ साथीहरू भनौँ न, भिनाजु हुनुहुन्छ, दाइ हुनुहुन्छ। अनि यसै क्रममा म हजुरलाई यो बसेरीको र चाहिँ बुढाथुङमासम्म चाहिँ जोडिएको पुल पनि देखाउँछु जुम गरेर मोटामोटी। अनि पछिको भिडियो नि के हुन्छ देखाउन चाहन्छु। एसियाकै लामो पुल भने चाहिँ यो हो साथीहरू। तर अहिले चाहिँ म योभन्दा नि लामो पुल र एकदम डर लाग्दो ठाउँ खोजमा पुल छ भनेर सुनेको छु। त्यो पुल हेर्नको लागि हामी चाहिँ तिनजना चाहिँ जाँदैछौँ। सायद आज भ्यायो भने फर्किन्छौँ, नभए उतै बस्छौँ। अनि र कतिपय देश विदेशमा हुने साथीहरूलाई चाहिँ नेपालको चाहिँ झल्को मेटाउनलाई डाँडा पाखाको सिन पनि हेर्नु होला साथीहरूलाई। यहाँ तल चाहिँ यो बुढी गण्डकी नदी हो। यो चाहिँ गोर्खा जिल्लामा बसेर मैले चाहिँ धादिङपट्टिबाट गोर्खाको चाहिँ बसेरी कुन जिल्ला पर्छ? गङ्गाजुना गाउँपालिका हो, धादिङै हो। अनि म गोर्खापट्टि बसेर चाहिँ धादिङको सिन चाहिँ लिँदैछु। यही हो। यो चाहिँ अर्केट बजार हो, बुढी गण्डकी नदी। यो यतापट्टि थुमी होइन। ल, यो माथिको डाँडाहरू के हो त नि? यता मुनि आफ्रिक होला। अब हामी चाहिँ यो डाँडाभन्दा नि उता जाने हो, ऊ त्यो डाँडा जाने हो पुल हेर्नलाई। हो, यो लास्ट चोटिमा जाने हो। ल लागौँ। कस्तो लाग्यो हजुरहरूलाई?
एकदम
एकदम रमाइलो।
रमाइलो लाग्यो? घुमघाम ल जाऊँ ल।
रमाइलो लाग्यो।
हेर्नुहोस्,
2-3 दिनको लागि भनेर घुम्न हिँड्या हो। यस्तै ठाउँ हेर्ने, रमाइलो ठाउँतिर कहाँ छ के छ भनेर हिँडेका हामी। आइपुग्यो नयाँ ठाउँमा, कहिले आएको थिएन,
कहिले आउनु भएको थिएन?
आएको थिएन यतातिर।
म चाहिँ एक दुईपल्ट यहाँ अर्केट बजारसम्म आएको छु, पहिलोचोटि हो।
पहिलोचोटि हो। आर्केट बजार, थुमी, लामो पुल।
आज बसेको यतै हो।
आज बसाइ यतै नै हो, यही ठाउँतिरै हुन्छ।
माथितिर होटलहरू पाइन्छ पाइन्न है?
पाइन्छ पाइन्न, घुम्दै जाऊँ अब।
त्यही। हामी चाहिँ अहिले खाजा बोकेका थियौँ साथीहरू, खाजा खाने क्रममा छौँ। मेरो प्यारी बहिनीहरू पनि हेलो स्कुल जान आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ उताबाट जानुभयो। मलाई ठुलो हुन्छ दाइ काँक्रो।
खाम खाम यति।
हामी चाहिँ बाटोको लागि पूर्व तयारी गरेर हिँड्छौँ, काँक्रो खाजाहरू बोकेर। ल
यहाँ अरू पनि छ खाजाको।
कस्तो छ दाइ काँक्रो?
काँक्रो एकदम मिठो।
एकदम राम्रो,
हामीले घरबाटै ल्याएको यो प्योर है, अर्ग्यानिक।
घरकै अर्ग्यानिक घरको।
ल हेर्नुहोस् है साथीहरू,
अब 2 दिन हामी यत्तिकै घुमघाम हजुर, यसो यहाँ साँगु हेर्न आएको।
घुमघाम गर्दै ल हेर्नुहोस् त साथीहरू, बुबाको घर कति दामी छ। सायद यस्तो घर कमै देख्न पाइन्छ होला। आमा हेर्नुहोस्, आँगनमा पुरै कम्पाउन्ड घेरेर कति दामी घर छ। ल यस्तो हरियाली ठाउँमा। ल हामी चाहिँ थुमी घुमघाम अनि झलङ्गे पुल हेर्ने क्रममा चाहिँ एउटा बारीमा चाहिँ मकै सोत्तर भएको अवस्था छ हेर्नु साथीहरू, ढलेर। किसानलाई चाहिँ गाह्रो छ, खेती गरेर आउँछ, खाउँला राम्रो हुन्छ भनी ल्याउनुहोस्। मकैको अवस्था यस्तो छ, ढलेर केही छैन, सबै ढलेको छ। यो हिजो अस्तिको हावाले ढल्यो अरे, केही छैन, सब ढलेको छ। ल के गर्ने, खेती गरेर जेला दिएर चाहिँ काम लाउन नि गाह्रो, काम लगाइहाले पछि पनि सबै ढल्छ, मौसमले साथ दिँदैन। मकै चाहिँ राम्रो रहेछ, सबै ढलेको छ। अब यो मकै के होला र, यसरी ढले मकैहरू लगभग कुनै बोट पनि खाली छैन। हिँड्ने बाटो पनि मकै ढलेर यसरी बन्द भएको अवस्था। पुरै भैँमै छ मकैहरूले, मोटा मोटा बोटहरू, मोटा मोटा चाहिँ बोट रहेछ, तर चाहिँ के गर्ने, मकै ढलेर
होइन, पहिला ट्र्याक्टरले हिँड्ने अरे, अहिले ट्र्याक्टरले मान्छे थाके।
लिपान।
होइन, तपाईँ र म पछि।
ल हामीलाई चाहिँ यहाँ सुजन भाइले चाहिँ रिसिभ गर्न आउँदै हुनुहुन्छ थुमी
आउनु
घुमाउनको लागि।
माइल बाबुको त छ।
मकैबारीको बिचमा कत्रो ढुङ्गा रहेछ साथीहरू। ल है, हामी चाहिँ घुम्ने कार्यक्रममा चाहिँ यहाँबाट एउटा फाँटमा चाहिँ आएर चाहिँ शीतला बस्न आएको थियौँ। बस्न आउँदाखेरि चाहिँ प्रशस्त मात्रामा चाहिँ धेरै बाख्रा गाई गोरु रहेछ। अब यसको चाहिँ भिडियो चाहिँ लिन आइरहेको छौँ। हाम्रोतिर त एउटा एउटा हुन्छ गाई गोरु, यहाँ धेरै रहेछ। क्या रमाइलो दृश्य साथीहरू, हेर्नु त। अह, 6-7वटा गाई गोरु, उता 3टा, यता 6-7वटा छ। म यसको भिडियोको लागि पनि म खेतमा झरेको छु। हेर्नु त, म यो गाई गोरु चरा देखेर चाहिँ राम्रो भिडियो बनाउनु भनेर आएको, कस्तो हुन्छ भिडियो।
भने हात खुट्टा त चिसो न चिसो, पुरै चिसो ठन्डा भएको हेर्नुहोस्।
पुल हेर्दा आमा
हजुर, पुल हेर्दा पुरै ठन्डा भएको, बल्ल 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 हो उतापट्टि त्यो खेतको त्यो पुलको उ छेउमा पुगेपछि पो बल्ल उहाँ लगाएपछि पो अनि बल्ल हाइसोखो भएर मलाई त अलि सास तातो आयो हेर्नुहोस्।
चौतारा बस्ने चौतारा क्या दामी छ।
त्यसो भए आज बत्ती नआएर चाहिँ कता पुल ढल्यो भने हो क्या ऊ के अरे बसी।
यो पारीको चाहिँ बसेरी आमा,
हजुर बसिरी हो,
बसेको पाहाड हेर्नुहोस् त साथीहरू।
बसिरी। अनि फेरि गलाने भन्छ, अलि उतापट्टि गलाने भन्छ, यतापट्टि बसिरी भन्छ।
यो गलानी यो झाँग्रीको टापी झाँग्री घर भने त्यो साँगोभन्दा पारी हो
हजुर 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 माथि त्यो साङदेखि उतापट्टि नै हो।
उतापट्टि। ए म त्यो टापी झाँग्री घर आएको छु क्या यही बेला।
ए।
ल हामी चाहिँ यो के धावती गएर आइपुग्यो साथीहरू। पुल हेर्न आउँदाखेरि दिउँसोको लगभग 2 बजी बेला हुन लाग्यो होला होइन? कति बज्यो?
2 बजिसक्यो।
2 बजिसक्यो। हेर्नुहोस् कत्रो पहाड छ, पहाडको चाहिँ कुना काप्चामा पनि मकैबारी छ सानो सानो, माथि ठुलो पहाड, मकैबारीहरू सेडी
कुनै ठाउँमा ठुल्ठुलो गराइन खेती गर्छन्, सम्म ठाउँमा खेती गरेको छैन।
कुनै गरा।
यहाँ यो ठाउँमा चाहिँ अहिले यस्तो यस्तो भिरमा सुर्का सुर्की छ, यस्तो खेती गरेर मकैबारी ल हेर्नुहोस् त कस्तो छ मकैबारी, ल हेर्नुहोस् यहाँ टन्नै मकैबारी, मकै खेती लाग्छ।
हजुरतिर बाँझो होला फेरि,
हाम्रो वहाँतिर सबै बाँझो छ, राम्रो राम्रो जग्गा छ, भएर के गर्ने, सबै चाहिँ बाँझै छोडिदियो हाम्रोमा। यहाँ चाहिँ ल हेर्नु त सबै यस्तो यस्तो ठाउँमा नि खेती गरेर खाछ, सबै पहाड भिर यस्तो भिर।
भिर पाखा पुरै पहाड है।
ल हेर्नुहोस्, हेर्नुहोस् यस्तो यो माथि माथि पर झन् कस्तो छ ल हेर्नुहोस् अझ ल डर लाग्दो पर छ।
हामी चाहिँ कुन ठाउँ आइपुग्यो भने यो बिर्सियो हामीले ठाउँको नाम। हाम्रो गाइड अगाडि एउटा यहीँ थुमीको भाइले चाहिँ हामीलाई लाँदै हुनुहुन्छ। हामीले ठाउँको सुजन भाइ कुन ठाउँ रे यो?
हजुर यो धाउती गएर।
हाम्रो उहाँ दुईजना साथीहरू चाहिँ अगाडि हुनुहुन्छ। यो चाहिँ धावती गएर अरे। ल हेर्नुहोस्, लेख भनेर के गरे मकै हेर्नुहोस् ल है। ल
कति राम्रो मकै छ।
पहाड उतापट्टिको गङ्गाजमुना गाउँपालिका हो,
गङ्गा जमुना गाउँपालिका।
गाउँपालिका गङ्गा जमुना त कता हो कता हो, गाउँपालिका चाहिँ यता खोला। ल हेर्नुहोस् ठाडो भिर। अब यो भिरबाट चाहिँ हामी लगभग पुलमा पुग्नलाई चाहिँ लगभग लाग्छ अरे एक घन्टा। सिँढी चढ्दैछौँ। जम्मै ढुङ्गै ढुङ्गाको पहाड हो। सर हावा चाहिँ चलिरहेको छ, पानी पर्ला जस्तो मौसम छ। हामीले अगाडि हिँड्ने दुईजनालाई भेट्टाउन सकिरहेको छैनौँ, हामी धेरै नै तल छौँ। सिँढी बाटो चाहिँ चढ्दैछौँ, सिँढी बाटो उकालो घुँडामा हात लाएर। अनि यता गएर चाहिँ यो साथीहरूले यत्रो पोन्टे सुर्का ल हेर्नुहोस् है, सायद यही ढुङ्गालाई चाहिँ ढुङ्गाको आडो लाराले माटो हालेर। आया सुजन भाइ कति टाइम लाग्छ अब?
हजुर अब सामा पुग्न एक घन्टा लाग्छ, अझै नपुग्ला तपाईँहरू त।
एक घन्टा लाग्छ।
हामीले उहाँहरूलाई चाहिँ भेट्टाउन सकेका छैनौँ, हामी आउँदैछौँ। उहाँहरू चाहिँ चौतारामा रेस्ट गरिसक्नु भएको छ। ल हावा त बेसी रहेको छैन होइन,
एकदम आएको छ एकदम।
छिरेर मजा आवाज
हामी चाहिँ लोते एकदम। मेरो प्यारो सुजन भाइ चाहिँ हामीलाई गाइड गर्दै हुनुहुन्छ।
अनि भिडियो
छाता ओढेको दुला नभन्नु होला, के हेर्ने गर्मीको टाइममा यस्तै हो, छाता ओढ्नै पर्यो। यी रुमाल ल हेर्नुहोस्, रुमाल सबै पसिनाले भिजेर यस्तो भइरहेको छ कि के गर्ने अब।
घुम्न आउन नि मन लागेको छ,
घुम्न आउन नि मन लाग्यो तर हिँड्न पनि एकदम गाह्रो भइरहेछ अब, के गर्ने, यस्तै हुँदो रहेछ,
कहिले रमाइलो दुःख, रमाइलो पनि छ दुःख पनि छ।
दुःखै छ।
त्यो लामो पुल चाहिँ यो साथी त्यहाँको चाहिँ त्योभन्दा चाहिँ यताको चाहिँ धेरै डेन्जर ठाउँ छ भनेर। ल अहिले चाहिँ हामी लगभग थुमीको सौरा गाउँ आइपुग्न लाग्यौँ। ल
हेर्नुहोस् भेडा।
यो भेडा हो। ल
हजुर एउटा कालो सिंह एउटा रातो सिंह हेर्नु त।
सिङ पनि दुई थरी रहेछ यसको।
हजुर हजुर यही हो गाउँ।
त्यो पारी गाउँ चाहिँ मानबु बसिरह्यो नि त।
हजुर बसेरी यता लापडाँडा यो त्यो मानभोग ऊ त्यो पारी
मानु त
ऊ त्यो पारी चाहिँ मानबुल यो।
भैँसी अनि त भैँसी
भैँसी
ल
यो लाब्रा यो माथि भैँसी
ल है ल है साथीहरू, सौरा गाउँको फोटो।
सोह्र गाउँ यो
यो गाउँ चाहिँ साह्रै मन पर्यो मलाई, त्यही भएर चाहिँ सानो भिडियो बनाउन लागिरहेको छु। अनि एउटा चाहिँ ठुलो पहाडको कुनामा रहेको गाउँ, तर कति रमाइलो छ हेर्नुहोस् है साथीहरू। गाउँमा पनि यस्तो छ, हेर्नुहोस् यस्तो बजार छ। बरु हाम्रोतिर पनि यति व्यक्ति छैन होला। ल हेर्नु त, हरियाली पहाड गाउँ। यो चाहिँ थुमीको सौरा गाउँ भन्ने ठाउँ हो। अब यहाँबाट लगभग 20 मिनटमा पुग्छ हामी लामो पुल। यति रमाइलो गाउँ।
बियर बोतलहरूले हेर्नु, बियर बोतलको
के भन्नुभएको? ए बियर बोतल घर नि छ। ल ल
हजुर यहाँ हेर्नु, हजुर यो
कस्तो बियर बोतल घर
अनि बियर बोतलको हजुर
ल हेर्नुहोस् साथी,
बोतल बनाउने
बोतलको यो
यो बियर बोतलको घर नि देख्न पाइयो साथीहरूले। हेर्नुहोस् है, अचम्म लाग्दो कुरो चाहिँ। ल यो घर चाहिँ त्यो वहीँ गएर चाहिँ हजुरहरूलाई जुम गरेर देखाइदिउँ ल।
मिसेर बेर
माटो र बियर बोतल
मात्रै माटो युज गरेर अनि माटो युज गरेर अनि गाह्रो चाहिँ बियर बोतलको।
गाह्रो चाहिँ बियर बोतल। ए गाह्रो बियर बोतल भने ए म त
हजुर
यसले हेर्नुहोस् त,
बियर बोतल बनाउने हो भने
यो घर चाहिँ बोतलको मात्रै, सिसाको बोतल, बियरको बोतलको चाहिँ घर दियो साथीहरू। ल हेर्नुहोस् है। ल मलाई गाउँ मध्येमा सबैभन्दा राम्रो गाउँ चाहिँ ल बियरको बोतल मात्रै, सिर्फ माटो र बियरको बोतल मात्रै युज गरेर बनाएको घर साथीहरूले हेर्नुहोस्। गाह्रो पहिलोपल्ट देखाएको छ हामीले यस्तो गाह्रो। हेर्नुहोस् है साथीहरू। ल माटो र बियरको बोतल मात्रैबाट बनेको घर हेर्नुहोस्।
अनि यो घरमा बहनी यस्तो अपाङ्गहरू बस्छ अरे।
अपाङ्ग मान्छेहरू बस्छ अरे।
अँ बस्छ अरे।
यस्तो गाउँ जहाँ पाए छैन नि है।
छैन भने
ल हेर्नु त। हेलो साथीहरू, हामी चाहिँ यो लामो पुल भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। अब चाहिँ कतिको डर लाग्छ हेरौँ। लामो पुल म नजिकै आइसकेको छु। ल हेर्नुहोस् है, यही हो लामो पुल भनेको। लामो पुलको चाहिँ एकदम छेउछाउमा आइपुगेका छौँ। हाम्रो साथीहरू चाहिँ मलाई चाहिँ डर लाग्छ, अब साथीहरूलाई चाहिँ डराउनु हुन्छ कि हुन्न थाहा छैन। हेरौँ अब के कस्तो हुन्छ। ल साथीहरूले पनि त वहाँ पुगेर चाहिँ खिच्दै हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ। यो पुल चाहिँ लगभग बसेरी र गङ्गा जमुनाको बसेरी र चाहिँ गङ्गा जमुना गाउँपालिकाको चाहिँ पिठेमा जोडिएको पुलभन्दा लामो नि लामो र एकदम उचाइमा भन्ने कुरा गरेको सुन्छौँ हामीले। यो वास्तविकता के हो हामीलाई थाहा छैन। यो पुल चाहिँ डर लाग्छ। ऊ पल्लो छेउबाट चाहिँ दिदी चाहिँ दिदी हो कि बहिनी हुनुहुन्छ, उहाँ आनन्द आउनु भएको छ। हामीलाई डर लाग्दै लाग्दैन थाहा छैन। हेरौँ है, यसको गहिराइ चाहिँ निकै तल छ। डर लाग्दैन बहिनी?
अँ।
आनन्दसँग आउनु भएको त हजुर त। ल हो र,
बानी भइसक्यो नि। अँ।
म त नानी भएर आउनुभयो भनेर जालो भएर आउनुभएको रहेछ।
नानी
नानी नै हुनुभएको रहेछ।
बानी हो।
ए जालो छ त फेरि।
तपाईँहरू घुम्न आउनुभयो हो?
घुम्न आएको बहिनी डर लाग्ने हो कि?
लाग्दैन केही नि।
हजुर यहीँको बासिन्दा हो कि क्या?
हजुर।
यहीँको बासिन्दा हो हजुर, त्यही भएर डर नलागेको।
हामी हो। होला।
उहाँहरूले चाहिँ बाइक ल्याइरहनु भएको, आनन्दसँग आउनुभएको छ। ल हामी चाहिँ पुलमा जानको लागि सबैजना रेडी भइसकेका छौँ। छाता मारेर, छाता कहिले ब्यागमा कहिले हातमा। ल ल दाइ अघि लाग्नुहोस्
ल बाबु हो, डराउनु पर्दैन, यो पुल तर्नलाई किन डराउने, बिस्तारै आरामसित जाने हो, डराउने कुरा हुँदैन।
हो।
ऊ तलतिर नहेर्ने, डर लाग्यो भने सिधा सिधा उता पारिपट्टि हेर्ने जाने।
ल ल ल ल ल ल जाउँ,
ल ल जाम, ल
ल हिँड्नुहोस्।
ल मै अगाडि हो,
सुजन गर्छ त
गर्नु।
ल गर्नुहोस् सर।
गर्दै आऊ नि ल।
ल हामी चाहिँ लाग्यौँ,
त्यो राम्रो साँगु यहाँ किन डराउने,
त्यही त नि।
तलतिर हेर्नु हुने रहेछ,
र
आनन्द छ। म पछि हट्दै आउँछु, तिमी त्यो भेडो गर्दै आऊ, के भयो, किन डराउने, नडराइकन आऊ ल। यी दौडिनु पनि हुन्छ, जे गर्दा पनि हुन्छ, के किन आत्तिनु, बाइक त सर्र लाएर पुगा।
ल दाइ जानु,
डराउनु पर्दैन बाबु, डराउनु पर्दैन, हाई सुख छ हिँड्ने,
त्यही त नि। ल
नाच्न पर्छ यी
मलाई चाहिँ अलिकति डर लागिरहेको अवस्था छ।
ल डराइकन ल आऊ आऊ आऊ, नडर, आऊ आऊ आऊ, आफै आऊ ल, आऊ आफै आऊ।
ल त्यही त नि,
तलतिर हेर्नु नि कति आनन्द आउनु ल, बाबु ल यी ल हेर है,
पहन है त। ए उँधो खोज, ओहो साथी हो, हेर्नुहोस् त कता हो कता हो, अँध्यारो कुना छ।
कति आनन्द हेर्नु।
ल हेर्नुहोस्,
र यो लामो पुल हामी चाहिँ के अरे लामो पुलमा चाहिँ अहिले हिँड्दैछौँ हामी।
अँ यो चाहिँ निकै लामो छ अरे उताको पुलभन्दा है।
यो उता पुलभन्दा धेरै लामो छ अरे, उहाँ तल नि रहेछ पुल त।
त्यही त नि। अँ
आऊ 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 बाबु राजा, आम आम ल।
मनमा कस्तो कस्तो भइरहेछ हामीलाई।
मनमा यस्तो अनेक चिन्ता लिनु पर्दैन।
यस्तो तल नि गर्नु न, यो
खोल्छ खोल्छ हेर्नुहोस् है साथीहरूले, उँधो कहाँ हो कहाँ हो केही देख्दैन है साथी, खोल्छ। ओ ओ ए उता हेर्नुहोस् त।
साह्रै दौडिनु मात्रै दौडिनु हुन्छ।
ल ल ल ल जाउँ जाउँ जाउँ। ल
के को डर भने यस्तो राम्रो बार छ है,
आज चाहिँ यो बार अलि अग्लो गरेर है।
ल हामी चाहिँ लगभग बिचमा आइपुगिसक्यौँ त।
अझ अल्झ हुन्छ बिचमा आइदिएन अझ अल्छी
साँच्चै कि मेरो हात गलिसक्यो।
सुजन
मलाई हेर्नु तल हेर्न मन लाग्यो ल,
ल हेर्नुहोस्, ओहो हेर्नुहोस् त कता कता साथीहरू।
हेलो सुजन,
के आनन्द आउने ल।
हेलो हेर्नुहोस् त, आहा डाँडा पाखा पहाडहरू,
माथि नलैदिनु सुजन, सुजन माथि नलैदिनु।
धेरै गाह्रो भइरहेछ। ल ल ल जाउँ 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 हिँड्नु।
छाता ल्याऊ, म ल्याउँछु छाता। ल फेरि छाता
ल अब चाहिँ मेरो पनि अनि अलि
के आनन्द क्या ल हेर त यहाँ यी नाच्नु गयो गइनु नि
मनोबल चाहिँ अलिकति उच्च भयो, मनोबल उच्च भइरहेछ। लगभग बिचतिर कि आइपुगेन बिच अझ
कति हो अलिकति
हो सायद। मैले यस्तो पुल चाहिँ अहिलेसम्म तरेको थिइनँ, पहिलोपल्ट हो। यो चाहिँ उता बसेरी जोडिएर तपाईँको के भन्छ उता पिठे गङ्गा जमुनाको पिठेमा जोडिएको पुलभन्दा यो अलि लामो पनि छ अरे, बढी हाइटमा पनि छ साथीहरू।
खै के भन्ने नाम रे उता
दायाँ बायाँ हेर्न सकेको अवस्था छैन।
बिचमा आइदियो
ल दाइ हिँड्नु, अगाडि हिँड्नु।
बिचमा।
ए त्यो कहाँ हो कहाँ हो साथीहरू चाहिँ खोला, ए तल खोलै देख्दैन। त्यही भएर म उता आउँदा त भिडियो गर्न सक्दिनँ होला सायद। म यही क्यामेराको तालमा हिँडिरहेको छु। ल उहाँ भिनाजु चाहिँ अगाडि दौडिसक्नु भएको छ, गइसक्नु भएको छ। दाई छाता हात हालेर हिँड्दै हुनुहुन्छ। अनि म भाइतिर फर्किन चाहन्छु, तर फर्किन डर लागेको अवस्था है।
डर लाग्नु थाल्नु भयो, साह्रै डराउनु हुन्न क्या।
पिरे होइन, मलाई त डर लाग्छ। आज हाम्रो घुम्ने कार्यक्रम चाहिँ यहाँहरू चाहिँ अन्तिम हुन्छ। यो पुल तरेपछि लगभग सिद्धिन्छ। म हात गलिसक्यो, उताबाट चाहिँ म भिडियो गर्न सक्दिनँ। उताबाट फर्किने क्रममा चाहिँ मेरो आत्मबल पनि अब लगभग आधा घटिसकेको छ। अनि आत्मबल चाहिँ बढ्दैछ। ऊ पारीको गाउँ चाहिँ स्यामराङ थियो, स्यामराङ भन्ने गाउँ थियो। यो बाटो बाइकहरू पनि कुद्दो रहेछ।
ए लामो पुल।
फेरि पनि दोहोऱ्याउन चाहन्छु, बसेरीको र गङ्गाजमुना गाउँपालिकाको पिठीसँग जोडिएको पुलभन्दा यो पुल चाहिँ धेरै हाइटमा छ साथीहरू। त्यो पुलमा डराउने मान्छेले चाहिँ यो पुलमा चाहिँ वारिपारी गर्छु भनेर आश नगरे हुन्छ है। हाइटमा पनि छ, लामो पनि छ यो। कतिपय साथीहरूले देख्नु भएन होला यो पुल। यो पुलमा चाहिँ जो पाए मान्छे यहाँको स्थानीय बासिन्दाहरू हिँडिरहेकोहरू बाहेक अरू चाहिँ डराउँछ। मेरो पनि मनमा चिसो हुँदा हुँदै तर्दैछु। हाम्रा यहाँ अगाडिका केही साथीहरू पनि रमा जस्तो गर्नुभएको छ, तर मुख चाहिँ कालो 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 पनि देखाएको छु है।
आनन्द छ, जता पनि जानु सकिन्छ हामी ल, जता पनि जानुपर्छ भने उभिनु सक्ने। ल ल ल, बरु मोबाइल खस्छ क्या।
मोबाइल खस्छ, मोबाइल खन्न सक्छ, अनुहार चाहिँ कालो कालै भए। जति मेरो पारी आउँदै गयो मेरो आत्मबल पनि त्यति बढ्दै गएको छ। मोबाइल खस्ला है, पर्स मोबाइल छाता त खस्यो नि किनौँ ल। ल
साह्रै कर गर्नु हुनु न दाइ, साह्रै कर भयो।
म मेरो पनि भिडियो गर्नु नि त ल
मैले गरिरहेको छु नि पछाडि,
दाइ। अब त मलाई नि म छिटै हिँड्छु नि,
साह्रै कर भयो।
उकालो बाटो भएर होला।
यो तिर्का चाहिँ हाल्यो क्या, यो चाहिँ कसरी हाल्यो कि डन्डी चाहिँ कसरी हालिदिएको के है?
हे तेरिका यार, अब त म पनि बच्ची होला। ल ल दाइ उठाउनु क्यामेरा।
हे हात कामे बाबु, तपाईँको त हात कामे है।
म लगभग हामी पारी तर्न लागिसकेका छौँ लगभग। अब त डरबाट अलि मुक्त नि भइसक्यो। ए ल, ए पुरा पुल हेर्नुहोस् त ल, पुरा पुल त देख्दैन रहेछ। आया
बाबु म त ढली बाबु ढली, यो फ्यान भयो फ्यान भयो ढल्छ क्या। ल न के गरौँ होला म अब, कसैले केही गरिदिनु पर्ने हो बाबु, ल गरिदिनु पर्यो है बाबु, म त ढल्न लागेँ। ल के भएको कस्तो भएको ल ल बाबु ल ल ठिक छ, अब सक्यो ल ल भयो भयो
ल, नातिन नातिन भएर गरोस्, केही हुन्न। अब पारी आइसक्नु भयो। ल आफ्नो आत्मबल बढाउनु ल है। ल
बढाइरहेको छु त्यो मैले बढाइरहेको छु, छातीमा हानेको छु, झ्याप झ्याप हानेको छु। ठिक छ,
हस् हस् ल ल साथीहरू, हामी चाहिँ यो कुन ठाउँ रे?
ए देउराली,
देउराली, देउरालीको र चाहिँ यो सौरा गाउँको पुल क्रस गरेर पारिपट्टि नेबरको पुल क्रस गरेर पारिपट्टि पुगिसकेका छौँ।
देउराली र नेभोट।
मनमा त्रास नै थियो, डर थियो। हाम्रा केही साथीहरू हाँस्या जस्तो गर्दै मुख पनि कालो कालो गर्दै हुनुहुन्थ्यो। हामी चाहिँ पुल तरेर चाहिँ पारी आइसकेका छौँ। आजको हाम्रो घुमघाम सम्पूर्ण भिडियोहरू कस्तो लाग्यो हजुरहरूलाई? मेरो भिडियो हेरेर प्रतिक्रिया दिँदै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला साथी हो। हस् त, धन्यवाद, नमस्कार।
नमस्कार।